र यो अघि भर्खरै हामीले देख्यौँ दुई सेट एक एक गेम बराबर जितेको हामी देख्न सक्यौँ र यो फाइनल गेम रहेको छ र 1 पोइन्ट छाङ हटियालाई। अब यो गेम फाइनल गेम हुनेछ फाइनलमा प्रवेश गर्नको लागि र यो 1-1 पोइन्ट प्राप्त भएको छ। अघिको फर्स्ट सेट छाङ हटियाले जितेको थियो र सेकेन्ड सेट डडुवाले र यो अब फाइनल सेट रहेको छ र यो जसले जित्छ फाइनलमा पुग्नेछ र डडुवालाई 2 पोइन्ट, छाङ हटिया 1 पोइन्ट। र यो 3-1 रहेको छ पोइन्ट। र यो दोस्रो पोइन्ट छाङ हटियालाई र स्कोर रहेको छ 2-3। र यो अर्को पोइन्ट छाङ हटियालाई र स्कोर रहेको छ 3-3। र यो आउट गएको छ र छाङ हटियालाई फेरि पनि अर्को पोइन्ट र 4-3 मा हामी खेल अगाडि बढिरहेको देख्न सक्छौँ। र यो डडुवालाई अर्को पोइन्ट प्राप्त भएको छ र स्कोर रहेको छ 4-4। र छाङ हटियालाई अर्को पोइन्ट र स्कोर रहेको छ 5-4।
छाङ हटिया 5।
यो राम्रो सर्ट रहेको थियो जनहित युवा क्लब डडुवाको र 5 बराबर रहेको छ, 5-5 अहिलेसम्मको स्कोरमा।
क्यामेराको भाडा हो।
यो राम्रो प्लेसिङ रहेको थियो र स्कोर रहेको छ 6-5। र यो डडुवालाई अर्को पोइन्ट र अहिलेसम्मको स्कोरमा 6-6। निकै नै रोमाञ्चक र घम्साघम्सी रूपमा अगाडि बढिरहेको छ खेल। र यो अर्को पोइन्ट जनहित युवा क्लब डडुवालाई। र यो छाङ हटियालाई अर्को पोइन्ट र स्कोर रहेको छ 7-7। सेतो जर्सीमा हामी जनहित युवा क्लब डडुवालाई देख्न सक्छौँ र रातो जर्सीमा हामी छाङ हटियालाई देख्न सक्छौँ। र यो कट्न सकेन र पोइन्ट र यो फेरि पनि अर्को पोइन्ट छाङ हटियालाई। स्कोर रहेको छ 9-7। र यो डडुवालाई अर्को पोइन्ट र स्कोर रहेको छ 8-9। जम्मा 1 पोइन्टको फरकमा गेम अगाडि बढिरहेको हामी देख्न सक्छौँ। र अहिलेको स्कोर 9-9 बराबर रूपमा अगाडि बढिरहेको हामी देख्न सक्छौँ। र हातले नभए खुट्टाले पनि रेज गर्ने कोसिस गर्दै थिए जर्सी नम्बर 11 जनहित युवा क्लबका खेलाडी। र यो फेरि पनि अर्को पोइन्ट छाङ हटियालाई र स्कोर रहेको छ 11-9।
अनि अर्को पोइन्ट प्राप्त छाङहटियालाई। 13-10मा खेल अगाडि बढिरहेको छ र अहिले यहाँ
नचेक मलाई नचेक।
र जनहित युवा क्लबलाई अर्को पोइन्ट प्राप्त भएको छ। र यो राम्रो पोइन्ट रहेको छ। 15-16, 17-16 र 17-17। र यो छाङहटियालाई अर्को पोइन्ट प्राप्त भएको छ र छाङहटिया 18, डडुवा 17। र यो राम्रो पोइन्ट जनहित युवा क्लबलाई। र अहिलेको स्कोरमा अहिलेसम्ममा 18-18मा अगाडि बढिरहेको छ। र यो छाङहटियालाई अर्को पोइन्ट 19-18। र यो अर्को पोइन्ट छाङहटियालाई। छाङहटिया 20, डडुवा 18। जनहित युवा क्लब 20, छाङहटिया 21। यो राम्रो सर्ट रहेको छ। 2 पोइन्टको फरक रहेको छ। छाङहटिया 22, डडुवा 20। र यो उठेको छ सर्ट। स्कोर रहेको छ 21-22। ल यो अर्को पोइन्ट छाङहटियालाई 21-23। र जनहित युवालाई फेरि अर्को पोइन्ट र जनहित युवा क्लब 22, छाङहटिया 23। ल यो राम्रो पोइन्ट रहेको छ छाङहटिया 24। अब अन्तिम एक पोइन्ट चाहिएको छ छाङहटियालाई फाइनलमा प्रवेश गर्न। र स्कोर रहेको छ 23-24। र छाङहटिया फाइनलमा प्रवेश गरेको हामी देख्न सक्छौँ। र 25-23मा खेल समाप्त भएको छ र छाङहटिया फाइनलमा प्रवेश गरेको हामी देख्न सक्छौँ। र छाङहटिया भर्सेस अकला हामी केही क्षणमा एकछिन देखाउनेछौँ।